1 2।
ल
अहिले हजुरहरू कहाँ जाँदै हुनुहुन्छ?
माथि गुफा हजुर, सोलम्पति गुफामा।
गुफामा होइन? अशुद्धालाको गुफामा जाँदै हुनुहुन्छ। ल हस्, हुन्छ, शुभयात्रा। हामी यतिखेर अशुद्धालाको गुफा मूल गेटमा पुगिसकेका छौँ। पुजारीहरू माथि जाँदै हुनुहुन्छ।
जय हरि जय महादेव जय अमृतेश्वर महादेव जय रक्षा गरे सबको कल्याण गरे जय प्रभु जय सदा दिन सुखी रहे जो सबैको मनोकामना पुरा।
भित्र अँध्यारो छ होइन हजुरको? यो अहिले हामी मेन गुफामा पुगिसकेका छौँ अशुद्धाला।
अरे बाबा मेन गुफा।
यो खास गरी विशेष चर्चामा छ। हजुरहरू माथि आउनुहोस्। यो गुफाको बारेमा महत्त्व बताइदिनुहोस् न हजुरले, हजुरको परिचय सहित।
मेरो नाम श्याम गिरी, यहाँ अमृतेश्वर महादेवको पुजारी।
हजुर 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 हजुर
म गिरी परिवारले पुज्नुहुन्छ यहाँ सदा दिनको लागि, अरू कसैको छैन।
हजुर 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 हजुर
यहाँ अरू साइलगाउँ 5 को वडा नम्बर 5 मा पर्छ यो साइलगाउँ 5 को।
हजुर हजुर हजुर
उसरी अघि गाउँपालिका गाउँवडा भनेपछि गाविस भनेपछि तोलेनी डौट खातीबाडो डगालिका छपाली यो बिचमा पर्छ।
गाविस भन्थ्यो। हजुर हजुर।
यो बिचमा पर्छ
यहाँभित्र कति गुफा छन्? यहाँ माउरीहरू पनि देखिरहेको छ, चमेरहरू पनि देखिरहेको छौँ।
छन्। यहाँ माउरी पनि भइरहेछन्, चमेरो पनि छन्।
हजुर
अनि यहाँ गुफाहरू भनेपछि तल र पारमनानीवाला गुफा छ भन्छन्।
हजुर हजुर
यहाँ माथि तल गणेशजीको मूर्ति छ, गणेशजीको गुफा छ।
हजुर।
यहाँ शिवजीको मन्दिर छ। यहाँ भित्रमा हटाउनेखेरिमा बाहिर बाहिर खन्नमा हटाउनु 50-60 जना हटाउँछ। भित्र त 8 जनालाई मात्र हुन्छ, 4 जनालाई मात्र दर्शन गर्नेलाई र 2 जना द्वारिया र एउटा पुजारीको लागि मात्र हुन्छ।
अनि यो छ नि हजुरको, यहाँ भित्रबाट कता माथि जान भन्छन्?
मालिका जाने भन्छ। अब त्यो बाटो हामीले पर खास त छैन।
यो यता देखाइदिनुहोस् न हजुरले हातले।
यही बाटो भन्छन्, ल यही बाटोमा जान्छन् भन्छन्।
हजुर,
यो त्यहाँबाट
कतिसम्म जान सकिन्छ त्यहाँ?
त्यहाँ छ माथि 2-4 किलोमिटरभन्दा अगाडि हजुर, त्यहाँभन्दा माथि छ, धेरै छ ठाउँ, तर अब जान सकेका छैन, हामीले गएको छैन।
2-4 किलोमिटरभन्दा माथि छैन हजुरको? अहिलेसम्म कोही पनि गइसकेको छैन।
नै म अगाडि गएको छैन, हामी कोही गएको छैन।
हजुर हस्
मेरो बाउको पालामा अद्धमा गयो भन्छ है।
हजुर हस्, धन्यवाद।